नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 19 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र 10 rupees per set daily online exam तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू, वा वाट्सएप गर्दा पनि हुन्छ। सेकेन्ड पेपरको चाहिँ शनिबार शनिबार सेकेन्ड पेपर पनि हुन्छ, त्यसको सोलुसन पनि आउँछ र सेवा सम्बन्धी नोट्स पनि तपाईँलाई ग्रुपमा उपलब्ध हुन्छ है त। अलरेडी भइसकेको छ, ग्रुप जोइन गर्नु होला। 60वटा सेटसम्म चाहिँ तपाईँलाई हुन्छ। यति भयो भने क्वेसन आउट नहोला है त प्राय। अब हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालमा सर्वप्रथम कहिले योजना आयोगको नामबाट प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको अध्यक्षतामा योजना निर्माण गर्ने निकायको गठन भएको थियो? योजना आयोगको नामबाट अर्थात् योजना आयोगको कहिलेबाट चाहिँ स्थापना भएको होइन, योजना सुरु भएकै हो त्यति बेला पनि होइन। विक्रमसम्म 2010, 11, 12, 13 भनेको छ, विक्रमसम्म 2013 सालबाट होइन। अप्सन डी यसको राइट एन्सर। नेपालको क्षेत्रफल वर्ग किलोमिटरमा कति रहेको छ भनेको छ होइन, 1,47,181 हो कि 2 लाख रहेछ होइन, 2,47,181 वर्ग किलोमिटर, 56,827 वर्ग किलोमिटर, 56,181 वर्ग किलोमिटर, 1,47,181 वर्ग किलोमिटर। अप्सन डी नै हुन्छ है यसको राइट एन्सर। सन् 2028 को 34औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद कहाँ आयोजना हुनेछ भनेको छ। सन् 2028 को 34औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद अब 24 को चाहिँ पेरिसमा भयो होइन, फ्रान्समा भयो। अब 4 वर्षपछि 28मा चाहिँ 34औं कहिले हुन्छ, कहाँ हुन्छ भनेको छ होइन। त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ। यो कहिले हुने, कहाँ हुनेछ त? अमेरिकाको लस एन्जलसमा, अमेरिकाको न्युयोर्कमा, जापानको टोकियोमा, जापानको हिरोसिमामा होइन, अस्ति आगलागी भएको ठाउँमा होइन, अमेरिकाको लस एन्जलसमा। अप्सन ए। नेपालको राष्ट्रिय खेल कुन हो भनेको छ। नेपालको राष्ट्रिय खेल कुन हो? डन्डीबियो, कबड्डी, भलिबल वा फुटबल भन्यो। यसको राइट एन्सर के हो त? अहिले चाहिँ भलिबल बनाएको छ होइन, अप्सन सी 74 सालबाट। नेपालको संविधान अनुसार युद्ध र प्रतिरक्षा कसको अधिकार सूचीमा पर्छ? सङ्घ, प्रदेश, सङ्घ र प्रदेशको साझा वा स्थानीय तहको भनेको छ। यो चाहिँ सङ्घको मात्रै पर्छ है, एकल अधिकारमा। जेनेटिक्स बाट बनेको हुन्छ, जिन, आरएनए, डिएनए वा प्रोटिन भन्यो। यो चाहिँ केबाट बनेको हुन्छ त? DNA, option C. त्यसै गरेर क्वेसन नम्बर 7 मा रहेको छ, वंशाणुगत सिद्धान्त ल अफ हेरिडिटीका प्रतिपादक को हुन् भनेको छ। 7मा Gregor Johann Mendel, Albert Einstein, Archimedes वा चार्ल्स डार्विन होइन। यो केराउको बोटमा परीक्षण गर्ने ग्रेगर जोहानस भन्छ क्यारे होइन, जोहान्स मेन्डल, अप्सन ए यसको राइट एन्सर। नेपालको दक्षिणी सिमाना भारतका कुन कुन राज्यसँग जोडिएको छ? बिहार र उत्तराखण्ड राज्य, बिहार र उत्तर प्रदेश राज्य, पश्चिम बङ्गाल र उत्तर प्रदेश वा पश्चिम बङ्गाल र सिक्किम भनेको छ। दक्षिणी सिमाना यो तलतिरको है साथीहरू। यस्तो यस्तो नेपालको यो नक्सा भयो, नक्सा जस्तो त भएन होइन, यो मानौँ यो चुच्चे नक्सा हो। यो भाग चाहिँ कहाँ रहेको छ भनेको छ। कहाँ छ त साथीहरू? कुन प्रदेशसँग जोडिएको छ? भारतको कुन प्रदेश? 5वटा प्रदेशसँग नेपालको सिमाना जोडिएको छ भारतका, तिनीहरूमध्ये कुन कुनसँग दक्षिणी सिमाना हो त भनेको छ। अब एउटा दक्षिणतिर बिहार त हुनै पर्यो हो, अब यो बिहार नहुने होला हुँदैन। बिहार र उत्तराखण्ड राज्य हो कि बिहार र उत्तर प्रदेश राज्य हो? उत्तर प्रदेश हो कि उत्तराखण्ड राज्य हो? यो चाहिँ हामीले पहिचान गर्नु पर्यो। उत्तराखण्ड भनेको अलि पश्चिमीसँग जोडिएको उत्तर प्रदेश हो है त, अप्सन बी। नेपाल प्रहरीको झन्डामा रातो किनाराले के सङ्केत गर्छ भनेको छ। स्वच्छ निर्मल हृदयको प्रतीक, प्रहरी अन्तर्राष्ट्रिय र गम्भीरताको प्रतीक, धैर्यताको प्रतीक, वीरताको प्रतीक भनेको छ। अप्सन डी वीरताको प्रतीक। नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति रहेको छ? 885 किलोमिटर, 193 किलोमिटर, 141 किलोमिटर वा 145 किलोमिटर भन्यो। 145 किलोमिटर औसतमा भनेको छ कि न्यूनतम? न्यूनतम भनेको छ है। त्यसै गरेर विश्वको तेस्रो ठुलो महासागर कुन हो भनेको छ? हिन्द महासागर, कुमेरो महासागर, आन्ध्र सुमेरु महासागर। हिन्द महासागर अप्सन ए। दरौदी नदीको उद्गम स्थल कहाँ हो? बुद्ध हिमाल, कान्जिरुवा हिमाल, अन्नपूर्ण हिमाल, मकालु हिमाल भनेको छ। यो चाहिँ बुद्ध हिमाल। लिङपो पिक कुन हिम श्रृङ्खलामा पर्छ? जनक हिम श्रृङ्खला, वरुण हिम श्रृङ्खला, खुम्बु हिम श्रृङ्खला, कञ्चनगङ्गा हिम श्रृङ्खला।
अप्सन डी कञ्चनगङ्गा हिम श्रृङ्खला यसको राइट एन्सर। हतारमा यात्रा कुन साहित्यकारको कृति हो? श्यामल, विमल, निभा, श्रवण कुमारुङ, रमेश दीक्षित भन्यो। श्यामल यसको राइट एन्सर अप्सन ए। नेपालको फिरन्ते जातिको रूपमा चिनिने राउटेका सन्दर्भमा दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। राउटे लोपोन्मुख समूहमा रहेको जाति हो। राउटेले बोल्ने भाषा खेम्ची हो। दुवै सही छन् हैन, अप्सन सी। तल दिएका कृति र त्यसका लेखकबीच जोडा मिलाउनुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ है त। हिमकन्या जनार्दन सम, कठपुतलीको मन भनेको छ इन्द्रबहादुर राई। अप्सन के हुने भयो त? यतिले नै एन्सर दियो अप्सन डी। दराई जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? तनहुँ, बाँके, लमजुङ, दोलखा। यसको राइट एन्सर हो अप्सन ए तनहुँ दराईको है। नेपालमा धरहरा र सुन्दरा कसले निर्माण गरेका हुन् भनेको छ? भीमसेन थापाले, अप्सन सी। लगानी तथा प्रकृतिको आधारमा उद्योगलाई कति भागमा विभाजन गरिएको छ भनेको छ? यिनीहरूलाई 5 भागमा। कहाँ छ? Option D. संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनइपी को स्थापना कहिले भएको हो भनेको छ? सन् 1972, अप्सन बी। हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ भनेको छ? 44, 45, 47, 54। यसको राइट एन्सर के हुन्छ तपाईँले कमेन्ट गर्नुहोला है। यो चाहिँ तपाईँलाई भयो, यो चेन्ज भएको छ अहिले है त, कतिको अपडेट राख्नुहुन्छ। 21 को भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको? सन्त पाइलट बाबाको निधन कहिले भएको हो भनेको छ। यो चाहिँ सन् 2024 अगस्त 20 मा, अप्सन बी। यो माथिको पहिला 44 थियो, अहिले बढेको छ है साथीहरू। यो गोरखापत्रवाला चाहिँ त्यो ख्याल गर्नुपर्छ है। नोबेल पुरस्कार एउटा विधामा एकैपल्ट कतिमा बढीमा कतिजनालाई प्रदान गर्न सकिन्छ भनेको छ। यो चाहिँ 3 जनालाई। माचु पिचु कुन देशमा पर्दछ भनेको छ? यो चाहिँ पेरु होइन। विश्वका अचम्म अन्तर्गत 7वटा मध्ये पर्छ यो। हाल नेपाल विश्व युवा सूचकाङ्कमा कतिौँ स्थानमा पर्छ भनेको छ? यो चाहिँ 8औँमा होइन। यो चेन्ज हुन सक्छ है साथीहरू, तपाईँले हेर्दै गर्दा ख्याल गर्नुहोला। भगवान बुद्धले निम्नलिखित 4 आर्य सत्य प्रचार गरेका थिए। ती 4 आर्य सत्यलाई तल दिएको कोड प्रयोग गरी सही क्रममा राख्नुहोस् भनेको छ होइन। यो 1 2 3 4 क्रमशः छ है यहाँ। तिलिचो टाकुरा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेको छ? यो अन्नपूर्ण अन्तर्गत। 28मा भनेको छ समूह क र ख बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी। नेपालको समय ग्रिनविच मानक समयभन्दा कति समय चाँडो छ भनेको छ? छिटो छ होइन, अप्सन डी यसको राइट एन्सर। 5 घन्टा 45 मिनट। दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यहाँ दिएका 1 र 2 मात्रै भनाइ सही छन् है। सीता र राम जन्मेको भनेको छ नि, सीता मात्रै हो, सो अप्सन बी। एलम्बर कुन वंशका प्रथम राजा थिए भनेको छ? यिनी लिच्छवीका हुन् होइन। एलम्बर भनेको छ, एलम्बर लिच्छवी होइन, किराँत हो होइन। गस्ती र एलम्बर अन्तिम गस्ती भए। दिएका भनाइहरू विचार गरे सही विकल्प छनौट गर्नुहोस् भन्यो। सबै भनाइहरू चाहिँ सही छन्। गौतम बुद्धको जीवनसँग सम्बन्धित घोडा के को प्रतीक हो भनेको छ? यो चाहिँ त्यागको प्रतीक हो। हाल नेपालमा सुरेल जातिको जनसङ्ख्या कति रहेको छ भनेको छ? 318 जना पछिल्लो जनगणना अनुसार। अब यहाँ दिएको छ, यता कृतिहरू दिएको रहेछ होइन, यता चाहिँ साहित्यकार दिएको छ, यता कृतिहरू दिएको छ। यो चाहिँ तपाईँको भानुभक्त आचार्यको बालकाण्ड 1 1 1 भएको अप्सन डी छ। 1 2 3 4 क्रमशः छ है साथीहरू। र हामी एकैछिन यो रिजल्ट हेर्छौँ है, यो सेटको रिजल्ट। यहाँ केही कुराहरू भन्नु पनि थियो साथीहरूलाई, त्यो हुनाले पनि हो है। ओके, यो चाहिँ कृषि सामग्रीको सेट 19 हो।
यो सेट 19मा चाहिँ तपाईँहरूले नाम चाहिँ कम्प्लिट लेख्ने गर्नु होला है। मैले आधा जतिको रिमुभ गरिदिएको छु यहाँ, किनकि यहाँ नाम नलेख्ने, के के लेख्ने होइन, इमान्दारसँग दिने गर्नु पर्यो होइन, पास हुने गर्नु पर्यो है साथीहरू। न्यूनतम तपाईँले यतिको क्वेसनमा 60 नम्बर ल्याउनै हुनु पर्यो। यो हिमानी रोकाएजीको ठिकै छ, जिया पुजाराजीको पनि ठिकै छ, 50 त न्यूनतम ल्याउनु पर्यो है साथीहरू। ओके, तपाईँले रिजल्ट आफ्नो हेर्न सक्नुहुन्छ, नाम यहाँ हेर्नु होला। मैले सबैको यो निकालिदिएको छैन, जसले नाम कम्प्लिट लेख्नु भएको छैन, जिमेलको नाम र उताको नाम चेन्ज गर्नु भएको, त्यो टाइपको गर्ने साथीहरूको लागि चाहिँ अलि इमान्दार भएर लाग्नु पर्यो है लोकसेवा पढ्ने साथीहरू। भन्दै म के गर्छु त भन्दा क्वेसनमै जान्छु, म्याथको हेर्छौँ है त। A and B invest Rs 8,000 and 12,000 respectively. क्रमशः यति र यति यिनीहरूले इन्भेस्ट गरे। एले चाहिँ 8,000 लगानी गर्यो, बीले 12,000 लगानी गर्यो एउटा व्यापारमा। What is the profit sharing ratio? अब यिनीहरूले प्रोफिट कमाए भने कतिमा सेयर गर्छन् त? अब जति लगानी गरे त्यहीको आधारमा सेयर गर्छन्, त्यो चाहिँ कमन सेन्स युज गर्छौँ हामीले। अब यसलाई रेसियोमा निकाल्ने हो, त्यसो भए ए र बीको जिरोले जिरो काट्न पाइयो, एउटैले काट्छ, कतिले काट्छ? 4 दुना 4 तिया होइन त, 2 र 3 को रेसियोमा यिनीहरूले प्रोफिट सेयर गर्ने रहेछन् भनेर हामीले के गर्यौँ त बुझ्यौँ। A the population of town is 40,000 and increases by 10% in year. What is the population after 1 year? अब एक वर्षमा कतिले बढ्छ भन्यो? 10%ले बढ्छ। अब यो सूत्र के लाउनुहुन्छ होइन, यत्तिकै गरिदिनुहोस्। यसको 10% कति हो भन्दा 4,000 हो होइन, 40,000 अलरेडी छ, 4,000 बढ्छ एक वर्षमा भनेपछि जम्मा कति हुन्छ? 44,000 हुन्छ। B, two trains are moving in opposite direction at speed of 60 km per hour and 40 km respectively. They cross each other in 8 seconds. What is the sum of their length in meters? यो क्वेसन रिभिजन भएछ है, अस्ति भर्खर कता राखे जस्तो मान्थेँ यो। यो क्वेसन चाहिँ तपाईँले गर्नुहोस् ल साथीहरू। 18/5 भन्ने एउटा फर्मुला जस्तो हुन्छ, त्यहीको आधारमा गर्दा पनि हुन्छ, नर्मल्ली कमन सेन्सबाट गर्दा पनि हुन्छ। यसको एन्सर के हुन्छ कमेन्ट गर्नु होला। मैले अस्तिको सेटबाट यो क्वेसन रिभिजन भएछ, सो तपाईँहरूलाई भयो। 39मा the present age of father is twice the age of his son होइन। अहिले वर्तमान समयमा चाहिँ बुवाको उमेर छोराको दोब्बर रहेछ र 5 वर्ष अगाडि चाहिँ के थियो त? 5 years ago the father's age was 3 times the age of sons है, सन्स एज भनेको छ। अहिले चाहिँ बुवाको उमेर छोराको भन्दा दोब्बर छ, 5 वर्ष पहिला चाहिँ छोराको भन्दा तेब्बर थियो। What is the present age of the son भनेको छ, छोराको उमेर कति हो? अब एक्स मानेर गर्नुहोस् वा अप्सनबाट गर्नुहोस्, म अप्सनबाट गर्छु है। जस्तो the present age of son, यहाँ दिएका सबै option the present age of son हो होइन। त्यसो भनेपछि छोराको उमेर 10 छ भने अहिले बुवाको उमेर कति छ त? 20 छ, 20 हुनु पर्यो होइन। 5 वर्ष पहिला छोराको उमेर 5 हुन्थ्यो, बुवाको उमेर कति हुन्थ्यो? 15 हुन्थ्यो। यसको मतलब अहिले दोब्बर छ, 5 वर्ष पहिला 5 3 15। अप्सन ए नै हाम्रो के हुने रहेछ त? राइट एन्सर हुने देखियो होइन त। नत्र अप्सन बीबाट चेक गरौँ मिल्छ कि नै है। अहिले यसको 15 हो भने उसको 30 थियो, 5 वर्ष पहिले ऊ 25, यो कति त 10। मिल्यो त? मिलेन। अप्सन ए नै मिल्यो होइन हाम्रो, अरू त किन चेक गर्नु पर्यो र। The present age of father is twice the age of son भनेको छ, सनको 20 छ भने बुवाको कति, अर्को कति हुने भयो त? 20 हुने भयो, ट्वाइस हुने भयो। 5 इयर्स अगो अहिले 20 छ भने 5 वर्ष पहिला 15 हुने भयो बुवाको, यसको छोराको कति हुने भयो? 5 हुने भयो। ठिक छ है। अब अर्को क्वेसन रहेको छ, 39 जना मानिसले एउटा रोड बनाउन दैनिक 5 घन्टाको दरले काम गर्दा 12 दिनमा सक्छन् भने सो काम 30 जना मानिसले दैनिक 6 घन्टाको दरले गर्दा कति दिनमा सक्छन् भनेको छ। एकजनाको निकाल्ने होइन, जस्तो दिन भनेको पछाडि छ, ठिक छ, इन्टु गरिदिने। जस्तो 39 जनाले 5 घन्टाको दरले 12 दिनमा सक्छन्, एकजनाले काम गर्यो भने धेरै दिन लाग्छ है, धेरै दिन लाग्छ। सो कति हुने भयो? यो 39 गुणानमा जाने भयो। फेरि 1 घन्टाको दरले काम गर्यो भने अझ बढी दिन लाग्छ। सो यो 5 पनि गुणानमा गयो है। 12 इन्टु 39 इन्टु 5 गरेँ। अब हामीलाई यहाँ के दिएको छ? 30 जनाले गरे भनेपछि कम समय लाग्छ, कम निकाल्न जहिले पनि भाग गर्छौँ हामीले होइन। त्यसपछि 6 घन्टाको दरले काम गर्दा भनेको छ, 1 घन्टाको दरले गर्दा यति लागेको हो। अब 6 घन्टाले गर्दा अझ कम नै लाग्ने भयो। 6ले पनि के गर्छौँ त हामीले भागै गर्छौँ हो। अब 6ले 12लाई दुईचोटि काट्ने भयो, यसले 2ले 30लाई 15 चोटि काट्यो, यसले 3 चोटि काट्यो, यो 3ले तपाईँको 13। हाम्रो 13 कहाँ छ त भन्दा अप्सन सीमा छ। The average of 4 consecutive odd number is 27, what is the largest of this भनेको छ। कतिवटा 4 होइन, यहाँ 5 हुनु पर्थ्यो, यो मिस्टेक भएको छ है, 5 हुन्थ्यो। 5 हुन्थ्यो भनेपछि यो बिचमा पर्ने भयो, ठुलो चाहिँ 28 29 30 31 हुने भइहाल्यो है। यता दुईटा हुने भयो, यता दुईटा हुने भयो। कन्स्क्युटिभ भनेको क्रमशः हुने भयो, मतलब ती नम्बर कति कति रहेछन् त भन्दा 2 र 3 23, 2 र 5 25, यो 2 र 7 27, 2 र 9 29 र 3 र 1 31 रहेछन्। 2 डिभाइडेड बाई 5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ भनेको छ। इन्टु 100 गरिदिनु त भन्ने होइन, माथि गर्ने हो। जस्तो यो टाइप गर्न हल्का मिल्दैन होला, त्यो भएर हो। यतिलाई चाहिँ प्रतिशतमा लैजानको लागि त 100 गुणान गर्नु पर्यो। 5ले 20 पन्जे 100, 20 र यो 2 र 20 गुणान गर्दा 40% प्रतिशतको प्रतिशत होइन। रो 400 पर्ने रेडियो 10% छुटमा किनेर 20% नाफा बेच्दा कतिमा बेच्नुपर्छ? यसको 10% भनेको कति हो? 40 हो। यति छुटमा किन्यो त 300 कतिमा किन्यो? 360मा किन्यो। किनेर 20% नाफा खाइ यसको 20% भनेको कति हो? नाफा जहिले पनि केमा हुन्छ त? छुटपछिको मूल्यमा हुन्छ, भनेको 36 दुना 7 र 2 72 हुन्छ हैन। यतिमा किन्ने हो, कस्ट भयो, यति प्रोफिट भयो भनेपछि लास्ट दुईवाला चाहिँ एन्सर हुन्छ अप्सन सी। यो र यो दुईवटा जोड्दा यति भएको है। त्यसपछि हेर्छौँ 1 देखि 60 सम्मका सङ्ख्याहरूको एक फल कति हुन्छ भनेको छ। अप्सन सी यसको राइट एन्सर अप्सन सी है त। अब यो कसरी हुन्छ त भन्दा n plus 1 by 2 भन्ने एउटा फर्मुला हुन्छ, यही अनुसार गरिएको हो। एन भनेको यहाँ 60 हो, 30 इन्टु कति हुने भयो, यसले काट्दा 30 हुने भयो, यहाँ 60 हो, 30 इन्टु 61 हुने भयो। ओके, यति गुणान गर्नुभयो भने आयो है त। निता र गीताको उमेरको अनुपात 2:3 छ, तिनीहरूको उमेरको एक फल 40 भए गीताको उमेर कति होला भनेको छ। टोटल कति छ यहाँ? 5 भाग छ, 5 भाग भनेको कति हुन्छ? 40 हुन्छ, 5 एक भाग भनेको 8 हुन्छ भनेपछि कसको खोजेको? गीताको। गीताको उमेर कति छ? 3 छ, 8 3 24। A train travels at a speed of 15 km per hour for 4 hour. 4 घन्टासम्म चाहिँ यति गतिमा हिँड्यो भनेपछि कति डिस्टेन्स यसले कभर गर्यो, कति दूरी हिँड्यो भनेको छ। अब 4 चौको 16, 160, 180 हुने है। यो र यो गुणान गरेको है। एक घन्टामा 45 किलोमिटर हिँड्छ भने 4 घन्टामा कति हिँड्छ भने अब A shopkeeper buys an article for Rs 500 and sells it for Rs 600. What is the profit percentage? 500मा किन्यो, 600मा बेच्यो भनेपछि कति नाफा भयो? नाफा तपाईँको 100 भयो। र नाफा जहिले पनि केमा निकाल्छौँ हामीले? कस्ट प्राइस। कस्ट प्राइस भनेको 500 हो। पर्सेन्टमा निकाल्नु छ त हामीले के गर्यौँ? गुणान गऱ्यौँ। यो र यो कट्यो, 5ले यसलाई काट्नुहोस् 20 चोटि, 20 पन्जे 100, अप्सन सी। नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 48 मा यी 5 पेन्स कस्ट, 5वटा कलमको मूल्य हैन 75 भए एउटाको कति होला भनेको छ। यसलाई एउटाको निकाल्न भाग गर्नु पर्यो, 15 हुने भयो है, 15 पन्जे 75। निम्नलिखितमा अन्यभन्दा फरक पत्ता लगाउनुहोस् भनेको छ। यी दुईटा जोड्नुहोस्, बिचको आउँछ, यो अलि आइक्यू टाइपको परेछ। यी दुईटा जोड्नुहोस्, यो बिचको आउँदैन, त्यो हुनाले बी आउट भयो। यी दुईटा जोड्नुहोस् त्यो आउँछ, यी दुईटा जोड्नुहोस् बिचको आउँछ है। छेउछेउका डिजिट जोडेर बिचको डिजिट आउनु पर्यो। अमेन डिपोजिट आरएस यति फर ब्याङ्क यति यति भनेको छ। यो सिम्पल इन्ट्रेस्ट भनौँ कि कम्पाउन्ड? सिम्पल इन्ट्रेस्ट भनेपछि पिटिआर अपन 100। अब यो त हामीले गरिरहेछौँ होइन, यस्तो क्वेसन सोध्छ एउटा, त्यो हुनाले कम्पाउन्ड इन्ट्रेस्टबाट पनि सोध्न सक्छ साथीहरू। यो 100 हो, 100ले पिटिआर अपन 100, पी भनेको यो सावा भयो, टी भनेको यो टाइम भयो, आर भनेको यो के भयो त रेट भयो होइन, इन्ट्रेस्ट रेट। अब यो काटियो 80 दुना 160 जिरो है त। यो दुईटा जिरा मात्रै काट्ने हो, मैले यहाँ तिनवटा काटिदिएछु, दुईटा जिरा 1600 भयो। अप्सन सी यसको राइट एन्सर। ओके साथीहरू, इक्जाममा सहभागी हुनको लागि तपाईँले हामीलाई भाइबर गर्न सक्नुहुन्छ वा मलाई फेसबुकमा मेसेज गर्दा पनि हुन्छ, केपी कँडेलमा है साथीहरू, केपी कँडेल छ फेसबुकमा, त्यो गर्दा पनि हुन्छ। See you again with next video. Bye bye.